सौर्यचोरको जंगलमा जलिरहेको अवस्थामा भेटियो हेलिकप्टर। दर्शकबिन, आज दिउँसो हेलिकप्टर दुर्घटना भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सौर्यचोरमा एउटा हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार 5 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी एवं डीएसपी तिलक भारतीले दुर्घटना स्थलमा जलेको अवस्थामा 5 जनाको शव भेटिएको पुष्टि गरेका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार एयर डाइनेस्टिक 9NAJD call sign भएको हेलिकप्टर रसुवातर्फ जाँदै थियो। डीएसपी भारतीका अनुसार सौर्यचोर डाँडामा ठोकिएर दुर्घटना परेको हेलिकप्टर जलेपछि यात्रुको ज्यान गएको हो। जलिरहेको 9NAJD हेलिकप्टर आगो लागिरहेको थियो। उक्त हेलिकप्टरको आगो निभाउन स्थानीयवासी र प्रहरीले प्रयास गरेका थिए। त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो करिब 2 बजे रसुवातर्फ उडेको हेलिकप्टर उडेको 3 मिनटमा नै एयर ट्राफिक कन्ट्रोलरबाट सम्पर्कविहीन बनेको थियो। नुवाकोटमा दुर्घटनाग्रस्त भएको हेलिकप्टरमा 2 जना महिला र 2 जना पुरुषको निधन भएको छ भने पाइलटको पनि उक्त ठाउँमा मृत्यु भएको छ। दर्शकबिन, नेपालका लागि यो एकदमै दुःखदको खबर हो। आज बुधबार दिउँसो करिब 2 बजेको समयमा 1 बजे र 2 बजेको बिचमा चाहिँ रसुवातर्फ उडेको हेलिकप्टर नुवाकोटमा चाहिँ दुर्घटना भएको हो। 9NAJD नाम गरेको उक्त हेलिकप्टर चाहिँ दुर्घटनामा परेको छ। हेलिकप्टरमा सवार सबै चिनिया यात्री थिए। रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टिक हेलिकप्टर नुवाकोटमा दुर्घटना भएको हो। सौर्यचोर डाँडामा गुज्रे भन्ज्याङ बीच गुरुङ गाउँको सिरानमा दुर्घटना भएको हो। प्रहरीका अनुसार क्याप्टेन अरुण मल्लले उडाएको हेलिकप्टरमा 4 जना चिनिया नागरिक स्याफ्रुबेसीका लागि जाँदै थिए। एयर डाइनेस्टिकको हेलिकप्टर बुधबार 1 बजेर 14 मिनटमा त्रिभुवन विमानस्थलबाट उडेको थियो। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिँदै आगो लाग्दै झरेको थियो।